हेलो साथी, गुड मर्निङ। आज चाहिँ बिहान बिहानै म रेडी भएर जाँदैछु। पशुपति म र मेरो बुढा। मेरो बुढा चाहिँ स्याड स्याड छ किन हो। अनि आज चाहिँ हामी भ्लग गराउँछौँ राम्रो भन्यो भने अहिले झगडा पर्छ दुईजनाको। हाम्रो चाहिँ जता जाँदा पनि यस्तै हुन्छ क्या, म धेरै रिसाउँछु कि। अनि घाम लागिसक्यो, 8 बजेको छैन। अब हामी चाहिँ जाँदैछौँ, म पनि राम्री भएर, मेरो बुढा पनि राम्रो भएर। ल जाउँ, अब चाहिँ हामी निस्किन्छौँ। किन यति टल्क्यो मुख? हामी चाहिँ यहाँ झरिसक्यौँ, फोहोरको गाडी आयो क्या हो। हेर हुन्छ। मलाई त डर बसिरहेको छ ऊ। फ्यामिली जुम्रा मारामार चारजना रहेछ नि ठिक्क हामी जस्तै। हाम्रो चाहिँ अहिले पूजापाठ पनि सकिसक्यो। लाइन रहेछ एकदमै भिडभाड। बल्ल बल्ल दर्शन गरेर हामी चाहिँ निस्किँदैछौँ। अब टिको फेरि यति बाङ्गो लगाइदिनु भएको छ भित्र। खुट्टा थिराएको थियो, अहिले त घाम लागेर अलिक तातो भएको छ खुट्टा पनि। हामी चाहिँ अहिले यहाँ खाजा खानलाई बसेका छौँ। हामी चाहिँ तरकारी र पुरी होइन, रोटी तरकारी अनि आलु तरकारी खाने भनेर बसेका छौँ। 11 बज्न लागिसक्यो कि।
गरियो।
मेरो चाहिँ यहाँ नयाँ सेतो टी सर्टमा रातै भइसक्यो, जान्छ कि जान्न?
जान्छ होला।
नयाँ लुगा किनेको एक महिनापछि मैले फर्स्ट टाइम लगाएको। टिको बाङ्गो भयो क्या, निकालेर फालिदियो।
किन फाल्ने लगाएको?
अनि यहाँ पनि हामी चाहिँ अब जाँदैछौँ कोठा। हामीले सपिङ यति धेरै सपिङ गऱ्यौँ कि पैसै रित्तिसक्यो। के के किन्यौँ अहिले घर गएर देखाउँछु कोठा गएर। काठमाडौँमा गाडी यति धेरै कहाँबाट आयो? अहिले चाहिँ हामी यहाँ फाइनली रुममा पनि आइसक्यौँ। यस्तो टल्किरहेको छ कि यहाँ घामले, झ्यालमा मोबाइल राखेको छु नि त, त्यही भएर। खै ल्याउ त सुटकेस, छिटो ल्याऊ, यहाँ हतार भइसक्यो देखाउनलाई मेरो सामान। यहाँ ल्याऊ त। के के किनेर ल्यायौँ। आज चाहिँ हाम्रो पैसा टन्नै सकियो। आज चाहिँ लास्ट सपिङ डे हो। भोलि त म जान्छु, अब गाडीलाई छोडेर एक्लै बस्छ। हामीले यसमै हालेर ल्याएको कि फेरि सामान फेरि। 400। कति हो? यस्तो रहेछ नि त, मैले जानिसकेँ। हामी चाहिँ यो भरि सपिङ चाहिँ गरेको छैनौँ, त्यही भएर गरेछौँ। यसलाई गुड्काउँदै ल्यायौँ। फेरि उहाँ काठमाडौँ मलबाट किनेको यो चाहिँ पानीसम्म लिएर आएको छौँ कि हामीले। यो चाहिँ हाम्रो दादीको हो, ग्रे कलरको। मेरो पनि छ एउटा यस्तो हिजो ल्याएको। किन अटाउँदैन र? यो चाहिँ प्रसाद हो, पशुपतिबाट लिएर आएको।
यो चाहिँ हामीले कहाँ किनेको भन्दाखेरि हामी सबैको महल भिरकुटी मण्डपबाट किनेको हो। यो चाहिँ हामीले पिपल प्लाजाबाट किनेको। यो चाहिँ यो हाम्रो दाइको हो। विदेश जाने लुगा हो यो चाहिँ, होइन? पिपल प्लाजाबाट किनेको सेट हो। पुमाको रहेछ त। मेरो उसलाई चाहिँ होइन, लुगा चाहिँ नाइकको लाउनु पर्ने कि फेरि ओरिजिनल नाइक होइन, फेरि डुप्लिकेट होइन। जुत्ता पनि नाइक लेखेकै छ नि, अनि टी सर्ट पनि नाइक, ज्याकेट पनि नाइक, ट्र्याक पनि नाइक, नाइक चाहिँ लेखेको हुनु पऱ्यो। अब मोबाइल नबजाउ त यहाँ। अनि यो चाहिँ सुरुवाल, यो त हेर्दै हेरेनौ क्या हो तिमीले? यो चाहिँ उसको विदेश जाने लुगा हो। त्यसपछि यहाँ छ मेरो लुगा। यो लुगा चाहिँ मैले उहीँ दाङ हुने बेला हेरिरहेको थिएँ कि, यो काठमाडौँ मलबाट किनेको, ड्रिम्स वेयरबाट बेलुन जिन्स। यो किन्नको लागि मैले यति ट्राई गरेँ, यति ट्राई गरेँ, यतिवटामा म्यासेज गरेँ। अब काठमाडौँ भ्यालीभित्रै पनि डेलिभरी हुन 3 दिन 2 दिन लाग्ने रे कि, त्यत्रो फेरि मेरो टाइम छैन नि त होइन, त्यही भएर मैले चाहिँ उतै गएर लिएर आएँ। बेलुन ब्यागी जिन्स सस्तै पर्ने रहेछ। अनि चाहिँ टी सर्ट गर्मीमा लगाउँदा लाउने, गर्मीमा घर बस्दा लाए पनि भयो। रेडमा पनि थियो, रेडमा फेरि अब एमाले भन्ला अरे भनेर यहाँ चुनाव चिन्ह के सूर्य, त्यही भएर यो कलर लिएर आएको। यति हो, यति किन्दाखेरि आज हाम्रो पैसा चाहिँ यति सक्यो, यति सक्यो। गोजीमा अब 200-300 मात्रै छ। भेरी एक्सपेन्सिभ। मेरो त सस्तै सस्तो हो, उसको चाहिँ महँगो। अब यो सुटकेसमा चाहिँ म उसको सामान मजाले प्याक स्याक गरिदिन्छु, अनि त्यसपछि चाहिँ म गइहाल्छु। यस्तो हुने रहेछ यहाँ चाहिँ। सामान प्याक हानिदिएर भोलि म नाइटमा जाने हो कि डेमा जाने हो? डेमा फेरि भोलि राति लगिदिन्छ कि घर भन्ने हो। फेरि घोराइ झारिदिन्छ के यो डेले चाहिँ, फेरि तुलसीपुर नलगेर। त्यस्तो हो। यहाँ फेरि फोन आइसक्यो, मर जानेको भनेको नेटवालाको रहेछ। अब रिचार्ज सिद्धियो होला घरमा, त्यही भएर फोन आइसक्यो। अहिले चाहिँ बेलुका बेलुका भइसक्यो होइन, 6, 5:30 भइसक्यो। अनि हामीले चाहिँ फेरि सामान किनेर ल्याइसक्यौँ। मान्छेहरूले त हामीलाई देखेर छक्क पऱ्यो होला, यिनीहरू बाहिर निस्केपछि यिनीहरूको खाली हातै हुन्न, झोलाको झोला सामान भनेर। यो चाहिँ मेरो बुढालाई हो जुत्ता। यस्तै यस्तै गरेर देखाउँ त्यति त साउले। यो चाहिँ ल्याएको हो काठमाडौँ, अहिले काठमाडौँ महल होइन, कान्तिपुर महलबाट। यहाँ छ फेरि के हो यो, चक्लेट कुकिज। यो चाहिँ नानीहरूलाई हो, म घर लगिदिनु भनेर। यो चाहिँ मलाई हो, मेरो चाहिँ एकदमै मनपर्छ मलाई छोकडा। त्यसपछि यो बिस्कुट चाहिँ उसले लाने भनेर किन्नु भएको हो, किनिदिएको मैले। पैसा चाहिँ उसको अनि किनिदिएको चाहिँ मैले। अनि यो स्याम्पू, यो पनि उतै लाने भनेर, अलि त्यो डिब्बाको चाहिँ गरुको हुन्छ नि त, ओइसी हुन्छ, त्यही भएर यो सब सामान प्याक हानिदिइसकेँ मैले चाहिँ। अब यो पनि खोलेर हानिदिनु पऱ्यो प्याक। यसमा चाहिँ कति प्याकेट हुन्छ? 1, 2, 3, 4, 5, 6, 7, 8 प्याकेट हुने रहेछ। दुईवटामा 16 प्याकेट, 16 दिनलाई पुग्छ। म चाहिँ टाउको दुखेर गिदी निस्किन मात्रै बाँकी छ। अब यो जुत्ता किनेर ल्याएँ होइन, म आएको थिएँ।
अब रातभरि यो जुत्ता कोट्याइरहने हो कि, जे नयाँ चिज ल्याए पनि त्यसलाई कोट्याएको कोट्याइ, हेरेको हेरे। सुहाउँछ कि सुहाउँदैन, कस्तो देखिन्छ, अझ लगाउ त अरे, म हेर्छु रे। अनि मेरो दिमाग खराब हुन्छ कि झन् टाउको दुखेको बेलामा झन् मलाई रिस उठ्छ। लगाउ सगाउ भनेपछि त झन् रिस उठ्छ कि मलाई चाहिने। म चाहिँ भोलि जान्छु। अब बिदाई गर्न आएको म, अब मलाई चाहिँ उसले बिदाई गर्ने भयो क्या। यस्तो छ हाम्रो पारा। म चाहिँ भोलि घर जान्छु। अब हाम्रो दारे त एक्लै बस्छ। मेरो टाउको दुखेर दिमाग खराब भइसक्यो। यति दुखेर आँखा आँखा पोलेर रोएर होला बढी होइन। म फेरि यसरी क्यामेराको अगाडि आँसु आउँदैन मलाई हिजो आज। रोयो रोयो, अस्ति आएर यसो एकछिन रुनु पर्यो भनेर रोएको, यो मान्छे झन् चिच्चाइ चिच्चाइ उहाँ उहाँ रोएर मान्छे नै घरै थर्काएर आफैलाई लाज लागेर आफू रुन लाग्यो मान्छे। उसलाई फकाउनमा ठिक्क भयो क्या म। म रोएको मलाई फकाउला भने त अब ऊ आफै उहाँ उहाँ रोएर अरू मान्छेले पनि सुन्यो होला क्या रोएको। त्यही भएर अब रुने वातावरण पनि छैन। अनि त्यही भएर म त रुन्न। अब हालिदिन्छु सुटकेसमा। सुटकेस पनि सानो भयो के भयो, अटाउँछ कि अटाउँदैन। मिडियम साइजको 20 किलो मात्रै लान मिल्ने बनाइदियो रहेछ। अनि त्यही भएर गाह्रो को हो। मेरो पनि फेरि यति धेरै सपिङ भएको छ, मौकामा चौका छोपेको छु मैले चाहिँ। अझ म एउटा दुइटा किन्छु के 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 के। त्यही हो गाइजहरू, अब चाहिँ भोलि घर जानु पर्यो भनेको हो।